तपाईँसँग भेटघाट गरेर गएको थिएँ, अनुनय विनय सहयोग गरिदिनु पऱ्यो दाइ भनेर बिन्ती गरेर गएको थिएँ। मुद्दा जितिसके पछाडि तपाईँ कहाँ आयो कि आएनन्? Thank you
होइन, मसँग आएका छैनन्।
फोन गरे कि गरेनन् तपाईँलाई धन्यवाद भनेर?
होइन, मलाई फोन पनि गरेका छैन, केही छैन।
phone message आयो।
फोन गर्नु नगर्नु कुनै अर्थ छैन, ऊ छुटिहाले होइन, छुटिसकेपछि सकियो होइन। तर एउटा कुरो के छ भन्दाखेरि ऊ 31 गते बेलुका आएका थिए, मसँग धेरै लामो कुरा भयो होइन। मैले तिमी छुट्छौ नआत्यौ, तिमीले छुट्नुपर्छ भाइ, तिमी छुटेर गर, यो देशको नाम रोशन गर मेरो भाइ, राष्ट्र जोगाऊ। र मैले उसलाई एउटै शब्द भनेको थियो, के भने तस्करहरू त दिनै पछि जन्मिन्छन्, यस्ता मानव अधिकारीवादी त दिनै पछि जन्मिन्छन्, यस्ता महिला मानव अधिकारीवादी धेरै जन्मिन्छन्, तर सन्दीप लामिछाने भनेको युगमा एकपल्ट जन्मिन्छ। पृथ्वीनारायण शाह युगमा एकपल्ट जन्मे, जङ्गबहादुर एकपल्ट जन्मेको युगमा, दुर्गा प्रसाई नि यो देश बचाउन एकपल्ट जन्मेको। त्यही भएर नि दुर्गा प्रसाई सत्यको पक्षमा हिँडेको, गीताको पक्षमा हिँडेको। सन्दीप लामिछाने छुटे, शुभकामना छ, बधाई छ। यो राष्ट्रवादी जो शक्ति छ, जसले राष्ट्रको हितको लागि काम गर्छ, जसले राष्ट्र चिनाउने काम गर्छ, जसले राष्ट्र जोगाउने काम गर्छ, त्यसलाई खेद्ने काम यिनीहरूले गर्छन्। यो डलरवादी हुन्, के को मानव अधिकारवादी हुन्, तस्कर हुन् यिनीहरू। ल एकजना लिएर आउनु त मेरो अगाडि मानव अधिकारवादी मेरो अगाडि उभियोस् त, उभियोस् न मेरो अगाडि। महिला मानव अधिकार उभिन्छ कि महिलावादी उभिँदो रहेछ कि पुरुषवादी उभिँदो रहेछ, हेरौँ त। मान्छेका फेला नपरेका यिनीहरू अब तुइन्छ, अब सही मान्छेको फेला परेको छ। जङ्गबहादुर पनि पढेको थिएन नि, जङ्गबहादुरले देश र जनता जोगाएको थियो। दुर्गा पनि प्रसाई पनि पढेको होइन नि, देश र जनता नागरिक जोगाउँछ। 100जना चेलीबेटी बेचिन्छन् यो मिडियाहरूको कारणले, यो पश्चिमाहरूको कारणले। थाहा छ, एयरपोर्टबाट 100जना चेलीहरू दिनैपछि बेचिएर जाँदा त्यो महिला अधिकार कर्मीको के कसका बाख्रा चराउन गएकी छिन् ती? को हो त्यो महिला अधिकार कर्मी? को हो? देखिएन मानव अधिकारवादी? देशमा स्वास्थ्य शिक्षा बन्द गरेर युवाहरू आज तपाईँको चाहिँ देश छोड्नेको ताती कस्तो छ युवाहरू कहाँ गए मानव अधिकारवादी?
तर दुर्गा
हिजो त एकजना अधिकारकर्मी भनौदीले लेखिन्, अब न्यायालयबाट छोरी बचाउनु पर्ने भनेर स्टाटस लेखिन्। हेर्नुहोस्,
एकछिन एकछिन, त्यो अधिकारकर्मी महिला अधिकारकर्मीलाई नि मसँग भेट्न पठाइदिनु न। तिनटी चेलीले नि बयरका रुखमा लघुवित्तको पैसा तिर्न नसक्दा, 15,000 बुझाउन नसक्दा तिनटी चेलीले नि झुनिएर आत्महत्या गरे। त्यो चेलीहरूको विषयमा कुरा उठाइन्। दिनको 100वटी चेलीहरू यहाँबाट बेचिएका छन्, यी सबै मिलेर खान्छन्। यी महिला अधिकार कर्मीहरू छन् नि,
तिनको विषयमा आवाज उठाउँदा तिनलाई के फाइदा हुन्छ र?
के आउँदै हो।
डलर आउँदैन नि।
अब तपाईँ के बुझ्नुहोस् भने नि, कुरा तपाईँले सही कुरा ल्याउनु भयो क्या, सही कुरा ल्याउनु भयो। महिला अधिकार कर्मी भन्ने छन् नि, महिला अधिकार कर्मी को को छन् म जान्दिनँ होइन, धन्दा चलाउँछन् यिनीहरूले, धन्दा।
तर कृपया
ल मलाई मुद्दा हालन्। निकोलस 13 वर्ष जाँदै थियो, निकोलस भूषाललाई थुनेको थियो सन्दीप अभियान बचाउबाट, त्यहाँबाट अदालत अगाडिबाट पक्रेर ल्याएको छ,
13 वर्ष
प्रोटेस्ट गरेको, आन्दोलन गरेको।
पक्राउ पुर्जी दिएको छ लागु औषधको। भोलिपल्ट म धन्न आइपुगेछु र प्रकाश भाइलाई धन्यवाद छ, प्रकाश भाइ जीवन भाइहरूलाई धन्यवाद छ। अब तपाईँ त पोखरामा हुनुहुन्थ्यो, उहाँले जाने होइन निकोलसलाई भेट्न भनेर मलाई भनेपछि म गएको। जाँदाखेरि त पक्राउ पुर्जी देखेपछि अनि मैले त्यहाँबाट भिडेर त्यही दिन हेर्नुहोस् कस्तो पुर्जी दिएछ, लागु औषधको चिज छुट्ने हो त, तर म्याथ नथपिकन छोड्यो भनेपछि कसरी फसाउन खोजेको रहेछ। अनि हामीले पुलिस प्रशासनलाई कसरी विश्वास गर्ने? पुलिस प्रशासनको छवि कहाँ रहेछ
होइन, भनेपछि गृहमन्त्री रविले 13 वर्ष निकोलसलाई जेलमै सडाउने योजना बनाएका रहेछ।
थियो। अब भोलिपल्ट कि पर्सिपल्ट फेरि ती भाइ गइहालेछन् होइन। अब के हो मलाई थाहा छैन, तर मान्छेको के हुन्छ नि, कुण्ड कुण्ड पानी मुन्द मुन्द बुद्धि हुन्छ। यी हेर्नु न, अहिले मेरा घरमा आएका कति मान्छे आएका छन्, अहिले बाहिर साँठगाँठ गरेर हिँडेका छन्,
जुन पश्चिमा शक्तिसँग तपाईँले पङ्गा लिनु भएको छ नि, यहाँ त पात्र त्यो मानव अधिकारवादी, महिला अधिकारवादी, यिनीहरू त केही मिडियाहरू यी त देखिने पात्र मात्र हुन्, मुख्य शक्ति त पश्चिममा छ। त्योसँग पङ्गा लिँदा फेरि तपाईँको पनि खैरियत नहोला नि एक दिन।
केही पनि हुँदैन। मलाई उनीहरूसँग मागेर खानुपर्छ, मलाई पश्चिमासँग के मागेर खानु छ र? मेरो बोर्डर भनेको भारत हो, मेरो छिमेकी भनेको आँत भाइ भनेको भारत हो। अनि मलाई उनीहरूसँग के, मलाई अमेरिका जानु छैन, अस्ट्रेलिया जानु छैन, जर्मनी जानु छैन, अब मलाई उहाँबाट तेल ल्याउनु छैन, उहाँबाट गाडी किनेर ल्याउनु छैन। यी पाइहाल्छ पारिपट्टि, दाल त्यहीँ पाउँछ, चिनी त्यहीँ पाउँछ, दबाई गर्नु पऱ्यो भनेदेखि सबै त्यहीँ पाइहाल्छ। अनि मलाई के को पश्चिमा चाहियो? पश्चिमा पनि चाहिएन, पूर्वेली पनि चाहिएन। मलाई चाहियो मेरो देश चाहियो, मेरो नागरिक चाहियो, त्यति हो होइन। उहाँले जब हाम्रो अभियान रोकिन्छ भनेपछि नि होइन, सिङ्गो एमाले नसकेको एउटा मेयरले रोक्दा रोकिन्छ? सिङ्गो 70 वर्ष पुरानो पार्टी, पुरानो पार्टीको युवा सङ्घ लाग्दाखेरि दुर्गा प्रसाईसँग नसकेको, एउटा दुर्गा प्रसाईले हल्लाइदिएको देशको गणतन्त्र। दुर्गा प्रसाई त्यो शक्ति लिएर हिँडेको मान्छे हो क्या। नचलाऊ साथी हो, सक्दैनौ, मलाई एक्लै छोडिदेऊ, मेरो काम गर्न देऊ, नागरिक बचाउने काम हो, तिमीहरू गर राजनीति, मलाई नचलाऊ। मलाई चलायो भने नि उदाहरण छ त, लुकेर बस्नु परेको छ घरभित्र। मसँग आएको जति आयो नि यहाँ, स्वार्थ पुरा नभएपछि गएका हुन्। र जति पनि आयो नि मसँग राजावादी हुँ भनेर, राजा भनेर हिँडे नि, गए राजालाई ऊ लगाएर भुइँमा ढोक्छ नि। म राजालाई खुट्टो ढोक्नेवाला मान्छे होइन नि त, हात मिलाउने हो सरकार भनेर। म खुट्टो टाउको ढोक्नेको सन्तान, खुट्टो गरेर दाम चढाएर ढोक्नेको सन्तान होइन। मेरो जिजूले पनि यो देश जोगाउनलाई त्यतिखेर 2500 रुपियाँ खर्च गरेको थियो 260 वर्ष अगाडि क्या। पृथ्वीनारायण शाहको दौतरी हुन् मेरो जिजू पनि थिए, इतिहास क्या। म राजालाई यसो पैसा चढाएर ढोक्ने माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला, केपी ओलीहरू अनि यो राजावादी हुँ भन्नेहरू होइन।
केपी ओली।
म कहिले पनि राजाकोमा जाँदाखेरि ढाका टोपी लगाएर राम्रैको चाहिँ दौरा सुरुवाल लगाएर जाँदिनँ। अब चिन्छन् यिनीहरूले, अब चिन्छ, अब पऱ्यो कि यिनीहरूले चिन्छन्। यिनीहरू मलाई सिध्याउन लागेर छन् कि अहिले आएर मैले बुझेँ कि यिनीहरूलाई म नसकिकन छोड्दिनँ। तपाईँले यो कुरा बुझ्नुहोस्, भेट भयो भने भनिदिनु होला। यिनीहरूको काल भनेको दुर्गा प्रसाई, मसँग ठोकिएको चिज नि टुक्रा टुक्रा भएको छ। दुर्गा प्रसाई भने त्यस्तो चट्टान हो, त्यस्तो शक्ति हो, त्यस्तो तागत हो, त्यस्तो सत्य हो।
भनेपछि राजनले चाहिँ टोपी लगाउँदैमा राष्ट्रवादी भइँदैन।
भुइँदैन। राजाले टोपी लाउँदैमा राष्ट्रवादी
राजनले चाहिँ टोपी लगाउँदैमा भइँदैन।
भुइँदैन। राजन भनेको के हो? राजाले पनि टोपी लाउँदैमा राष्ट्रवादी हुने होइन नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु हुँदैन नि, सत्यसँग नटक्राओ साथी हो। अर्काले बनाइदिएको खोजेर ल्याएको समाचार, खोज्न लगाएको समाचार, खोजेको माल खाने मान्छे खोजेको है, अनि त्यहाँबाट प्राउन्टरमा चाहिँ नि पुरै दिनभरि 6-7 पल्ट भनेर अनि त्यहाँबाट त्यो गरेर बेलुका मान्छे थर्काएको। हामी भनेको के भने कथा वस्तु आफै खोजेर कथा बनाउने, फिल्म बनाउने मान्छे हो क्या दुर्गा प्रसाई भनेको। अनि दया लागेर आयो क्या मलाई त। हेट,
होइन, त्यस्तो दया गर्नुपर्ने छ र भने गृहमन्त्री हो, आजको दिनमा प्रधानमन्त्री हो दुर्गा प्रसाई,
के गर्नु, गृहमन्त्रीबाट पुलिसले टेर्दैन। तपाईँ एउटा कुरो सत्य कुरा भन्नु त, एउटा सिपाहीलाई गएर सोध्नु त उसलाई, तपाईँलाई यो गृहमन्त्रीको विश्वास लाग्छ भन्दा छैन, लाग्दैन भन्छ, पत्याउँदै पत्याउँदैन। के कुरा नि?
किन त्यस्तो विश्वास हरायो?
म त सोध्छु नि त तपाईँहरूलाई कस्तो लाग्छ भन्दा हामीलाई त विश्वास लाग्दैन, गृहमन्त्री नै होइन जस्तो लाग्छ भन्छ। दिनको 20 करोड बोतल मात्रै पानी बेच्यो भने कति आउँछ पैसा?
देश चलिहाल्छ त्यहीबाट।
कति आउँछ? हिसाब किताब छ?
क्यालकुलेटर बिग्रिन्छ हजुर यो त हिसाब गर्दा।
छ, त्यो भिजन हुनु पऱ्यो नि। दिनको 20 करोड बोतल पानी, क्यालकुलेटर बिग्रिन्छ, कम्प्युटरमा हुन्छ नि।
दुर्गाजी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
अब विषयवस्तुको प्रारम्भ हामीले कहाँबाट गरौँ भने सन्दीप लामिछानेको रिहाईबाट, सन्दीप लामिछानेले पाएको सफाइबाट। सन्दीप लामिछाने छुटाउ अभियानमा तपाईँ पनि लाग्नुभयो। अन्तत सन्दीप लामिछाने छुटिसके पछाडि अहिले एउटा सामाजिक वृत्तमा हल्ला छ, दुर्गा प्रसाईले सन्दीप लामिछानेलाई छुटाए भनेर भनेका छन्। अब यो अदालतसम्म, सारा प्रक्रियासम्म तपाईँको प्रभाव त्यो पर्न सफल भएर भने त्यो पत्याउने?
त्यो त होइन, त्यो पत्याउने मान्छेहरूले पत्याउँछन्, नपत्याउने मान्छेहरूले पत्याउँदैनन् होइन, त्यो त स्वाभाविक कुरो हो। तर यो केसमा चाहिँ के एउटा कुरो के थियो भने यो मुद्दै आउनु हुँदैन थियो यस्तो खालको केस। यो जबरजस्ती एउटा नाबालिका भन्ने, नाबालिग पनि होइन साबालिग हो। अर्को कुरो जबरजस्ती करनी भन्यो होइन, करनी भन्यो, जुन दिनभरि उनीहरू घुमे नगरकोट, राति आएर होटलमा बसे, भोलिपल्ट सौहार्दपूर्ण बाटोमा गए, महिनौसम्म भेट भयो होइन, उनीहरूको हुने कुरा भइरह्यो। त्यस पछाडि ऊ बाहिर गएको बेलामा उसलाई फोन मुद्दा हालेर उसलाई झिकाउने काम गरियो, जबरजस्ती करनी भनेर। जबरजस्ती करनी भनेको त्यस्तोलाई हुँदैन। र एउटा इस्यु बनाएर केही मान्छेहरू लागेर होइन जुन खालको चाहिँ नि गतिविधि गरियो त्यो नै राम्रो थिएन होइन, त्यो नै दूषित थियो। त्यसले गर्दाखेरि सन्दीप लामिछानेले न्याय पाउनु, सारा नेपालीहरूले न्याय पाए, सारा नागरिकहरूले न्याय पाए। मैले जहिले पनि भनेको छु नि, सन्दीप लामिछानेलाई जतिखेर हिरासतमा राखेको थियो गौशालामा फर्स्टचोटि म भेट्न गएको थिएँ, त्यतिखेर पनि मैले के भनेको थिएँ, तिमी निर्दोष छौ।
तपाईँ सिङ्गल पात्र हुनुहुन्थ्यो होइन त्यति बेला?
त्यतिखेर सिङ्गल थिएँ, अरूले साथ दिएको थिएन, मैले सिङ्गल दिएको थिएँ। त्यस पछाडि मैले सन्दीप लामिछानेलाई मैले 29 गते मोरङमा बोलेको थिएँ। 1 गतेको पेशीमा सन्दीप लामिछाने छुट्छन्, छुट्नै पर्छ भनेको थियो।
मोरङको रङ्गेली।
हो, मान्छेले ग्यारेन्टी दिएर बोल्दैन नि त, तर मैले बोलेको थिएँ किन मलाई कन्फिडेन्स थियो।
तर मैले थोरै विषयवस्तु जोडेँ यहाँनिर।
यो केस मैले राम्रो बुझेको थिएँ।
सन्दीपले जुन स्ट्याटस लेखेका थिए त्यसमा महिला अधिकार कर्मीहरूको विषयदेखि लिएर केही मिडियाहरूसम्मका कुराहरू जो पश्चिमा शक्तिबाट पेनिट्रेट मिडियाहरू भनेर चिनिन्छन्, ती मिडियाहरूका विषयमा उनले लेखेका थिए।
हो।
त्यसकै प्रभावको कारणले गर्दा जिल्ला अदालतले बलात्कार होइन भन्ने सारा प्रमाण जुट्दा पनि जिल्ला अदालतले चाहिँ एक किसिमको सजाय तोकेको थियो।
होइन, ओ अब तपाईँ यहाँ आउनुभयो। केही मिडियाहरू यो देश बिगार्ने केही मिडियाहरू, यो मानव अधिकार भन्ने, महिला अधिकार कर्मीहरू भन्ने छन्। यो गोविन्द केसीलाई बोक्ने पनि यही हो नि। यो टिम ठ्याक्कै आएर मिल्यो कि मिलेन? यो ठ्याक्कै देशको अब मैले भने नि यो टिम भनेको त मलाई थाहा छ, अब माथिदेखि तलसम्म, माथिदेखि तलसम्म मेन स्ट्रिमको मिडियाहरू बुझ्नुभयो। अब नाम नलिउँ मैले, मेन स्ट्रिमको मिडियाहरू है
सबै हात धोएर लागेका थिए।
हात धोएर लागे। अनुराधा कोइराला, कनकमुनि दीक्षितहरू भनौँ न, केही यो सबै टिम छ क्या एउटा, यो युरोपियन युनियनको टिम पश्चिमाहरूको।
हिजो त एकजना अधिकारकर्मी भनौदीले लेखिन्, अब न्यायालयबाट छोरी बचाउनु पर्ने भनेर स्ट्याटस लेखिन्। हेर्नुहोस्,
एकछिन एकछिन, त्यो अधिकार कर्मी, महिला अधिकार कर्मीलाई नि मसँग भेट्न पठाइदिनु न। तिनटी चेलीले नि बयरका रुखमा लघुवित्तको पैसा तिर्न नसक्दा, 15,000 बुझाउन नसक्दा तिनटी चेलीले नि झुन्डिएर आत्महत्या गरे। त्यो चेलीहरूको विषयमा कुरा उठाइन्। दिनको 100वटी चेलीहरू यहाँबाट बेचिएका छन्, यी सबै मिलेर खान्छन्। यी महिला अधिकार कर्मीहरू छन् नि,
तिनको विषयमा आवाज उठाउँदा तिनलाई के फाइदा हुन्छ र?
के आउँदै हो।
डलर आउँदैन नि।
अब तपाईँ के बुझ्नुहोस् भने नि, कुरा तपाईँले सही कुरा ल्याउनु भयो क्या, सही कुरा ल्याउनु भयो। महिला अधिकार कर्मी भन्ने छन् नि, महिला अधिकार कर्मी को को छन् म जान्दिनँ होइन, धन्दा चलाउँछन् यिनीहरूले, धन्दा धन्दा।
तर
ल मलाई मुद्दा हालन्,
कृपया सन्दीपलाई जेल हालेर पश्चिमा शक्तिबाट हरियो डलर बुझ्छु भन्नेहरूको त
धन्दा कसरी चल्छ यहाँ सुन्नु न, तपाईँलाई सुन्नु न, पश्चिमाहरू कसरी लागे यहाँ तपाईँलाई थाहा छ? यहाँको स्वास्थ्य होइन, यहाँबाट स्वास्थ्यको एकछिन अब तुइन्छ, अब सही मान्छेको फेला परेको छ।
सपना तुहाइदिनु भयो तपाईँले।
जङ्गबहादुर पनि पढेको थिएन नि, जङ्गबहादुरले देश र जनता जोगाएको थियो। दुर्गा पनि पर्साई पनि पढेको होइन नि, देश र जनता नागरिक जोगाउँछ। 100जना चेलीबेटी बेचिन्छन् यो मिडियाहरूको कारणले, यो पश्चिमाहरूको कारणले। थाहा छ, एयरपोर्टबाट 100जना चेलीहरू दिनैपछि बेचिएर जाँदा त्यो महिला अधिकार कर्मीको के कसका बाख्रा चराउन गएकी छिन् ती? को हो त्यो महिला अधिकार कर्मी? को हो? देखिएन मानव अधिकारवादी? देशमा स्वास्थ्य शिक्षा बन्द गरेर युवाहरू आज तपाईँको चाहिँ देश छोड्नेको ताती कस्तो छ युवाहरू कहाँ गए मानव अधिकारवादी?
तर दुर्गा
दिनैपछि चेलीबेटी बेचिएका छन्, कहाँ गए? दुबईबाट ओमानबाट बेचिएका चेलीबेटीहरू मैले उठाएर ल्याएको छु, कहाँ गए? दुबईका सडकमा नि तपाईँको चाहिँ शरीर बेच्न बाध्य छन् नेपाली चेलीहरू, कहाँ गए?
तिनीहरूको कृपया
बम्बईको, यहाँ तपाईँलाई भन्दैछु, बम्बईको कोठीबाट नेपालतिर फर्केर आँखाबाट आँसु झारेर फर्केको एउटा चेलीहरूको नेपाल छ। बम्बईमा बेचिएका चेलीहरूको विषयमा बोलेका छन् यिनीहरू। आज फुटपाथमा साग बेचेर खाने चेलीबेटीहरू थियो नि, फुटपाथमा मकैको घोगो बेचेर खान्थे काठमाडौँको फुटपाथमा। आज तिनीहरूले नि डेरा लिएर कोठा लिएर नि आफ्नो शरीर बेचेर पेट पालेका छन्। यो महिला अधिकार कर्मी कहाँ छ? कहाँ छ यो महिला अधिकार कर्मी? गोविन्द केसीलाई बोकेर हिँड्ने यही महिला अधिकार कर्मी होइन, यही मानव अधिकार कर्मी होइन, यही ह्युमन राइट्स होइन। कसको हो यो? यो कसको हो?
तर
अहिले कहाँ छ?
भनेपछि सन्दीप लामिछानेहरूलाई सिद्ध्याउनको लागि डलरहरू लागि परेका छन्, डलरहरूको षड्यन्त्र हो यो।
हो, यो राष्ट्रवादी जो शक्ति छ, जसले राष्ट्रको हितको लागि काम गर्छ, जसले राष्ट्र चिनाउने काम गर्छ, जसले राष्ट्र जोगाउने काम गर्छ, त्यसलाई खेद्ने काम यिनीहरूले गर्छन्। यो डलरवादी हुन्, के को मानव अधिकारवादी हुन्, तस्कर हुन् यिनीहरू। ल एकजना लिएर आउनु त मेरो अगाडि मानव अधिकारवादी मेरो अगाडि उभियोस् त, उभियोस् न मेरो अगाडि। महिला मानव अधिकार उभिन्छ कि महिलावादी उभिँदो रहेछ कि पुरुषवादी उभिँदो रहेछ, हेरौँ त। मान्छेका फेला नपरेका यिनीहरू
होइन, तर तिनीहरूको दाना पानी जुन पश्चिमाबाट पेन्टेडबाट हरियो डलर उनीहरूले बुझेका थिए, तिनीहरूको दाना पानी हराउने त तपाईँको अभियानले बनाइदिनु भयो। यो के गर्नु भएको तपाईँले?
होइन। अब हराउँछ। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि बुलन्द भाइ, तपाईँ के क्लियर हुनुहोस् भने ढाँटे यिनीहरूले।
आफ्नो धर्म बेचे, आफ्नो संस्कृति बेचे, आफ्नो संस्कार बेचे, आफ्ना चेली बेचे, आफ्ना बेटी बेचे, आफ्ना माइती बेचे, आफ्ना दाजुभाइ बेचे, सबै त बेचिसके, बेच्न बाँकी कहाँ छ? अनि यिनीहरू किन गर्दैछन्? आज मारवाडीहरूले यिनीहरूलाई घोप्टो पारेर लात्ताले हानेर मारवाडीका घरमा हाम्रा दाजुभाइहरू दरमान भएर सलोट गरेर बसेका छन् काठमाडौँमा। मारवाडीका ड्राइभरबाट हिँडेका छन्, कहाँ छन् मानवाधिकारवादी? जागिर खाएको रोजगारी दिएको भन्छन्, त्यो हो रोजगारी? मारवाडीका घरमा भाँडा माझ्छन् हाम्रा चेलीबेटीले, कहाँ छन् यिनीहरू? यिनीहरू कहाँ छन्? मारवाडीहरूले नै यहाँ मारवाडीहरूले यहाँ अपार्टमेन्ट किनेर हाम्रा चेलीबेटीहरू राखेका छ, कहाँ छन् यिनीहरू? कहाँ छन्? सोध्नु न मलाई।
तपाईँको दृश्य अथवा अदृश्य भूमिकाबाट सन्दीप लामिछाने छुटे। उनको फैसलाको केही घन्टा अगाडि उनी तपाईँको घरमा भेट्न आएको थिए, मध्यराति तपाईँसँग भेटघाट गरेर गएको थिए, अनुनय विनय सहयोग गरिदिनु पऱ्यो दाइ भनेर बिन्ती गरेर गएको थिए। मुद्दा जितिसके पछाडि तपाईँ कहाँ आयो कि आएनन्? Thank you
होइन, मसँग आएका छैनन्।
फोन गरे कि गरेनन् तपाईँलाई धन्यवाद भनेर?
होइन, मलाई फोन पनि गरेका छैन, केही छैन।
phone message आयो
फोन गर्नु नगर्नु कुनै अर्थ छैन, ऊ छुटिहाले होइन, छुटिसकेपछि सकियो होइन। तर एउटा कुरो के छ भन्दाखेरि ऊ 31 गते बेलुका आएका थिए, मसँग धेरै लामो कुरा भयो होइन।
हो,
मैले तिमी छुट्छौ नआत्यौ, तिमीले छुट्नुपर्छ भाइ, तिमी छुटेर गर, यो देशको नाम रोशन गर मेरो भाइ, राष्ट्र जोगाऊ। र मैले उसलाई एउटै शब्द भनेको थियो, के भने तस्करहरू त दिनै पछि जन्मिन्छन्, यस्ता मानव अधिकारीवादी त दिनै पछि जन्मिन्छन्, यस्ता महिला मानव अधिकारीवादी धेरै जन्मिन्छन्, तर सन्दीप लामिछाने भनेको युगमा एकपल्ट जन्मिन्छ। पृथ्वीनारायण शाह युगमा एकपल्ट जन्मे, जङ्गबहादुर एकपल्ट जन्मेको युगमा, दुर्गा प्रसाई नि यो देश बचाउन एकपल्ट जन्मेको। त्यही भएर नि दुर्गा प्रसाई सत्यको पक्षमा हिँडेको, गीताको पक्षमा हिँडेको। सन्दीप लामिछाने छुटे, शुभकामना छ, बधाई छ, त्यति हो।
तपाईँले धेरैलाई छुटाउनु भयो, धेरैलाई विदेशको जेलदेखि देशको जेलसम्म। अब अस्ति भर्खर पनि डाक्टर निकोलस भुसाललाई छुटाउनु भयो। अब निकोलस भुसाल त गएर रवि लामिछानेसँग माफी समेत माग्नु भएछ, आत्मसमर्पण गर्नुभएछ, हिँड्दैछ पाइलो मेट्दैछ, यो के हुँदैछ दुर्गाजी?
आत्मसमर्पण गरे उनले
होइन, यस्तो यस्तो म भनेको त यस्तो हो, म भनेको माझी हो, डुङ्गा लिएर नदीको किनारमा बसेको छु, जो अप्ठ्यारो परेछ खोला तर्न सकेको छैन नि, खोला तारिदिन्छु। ऊ फर्केर आउँछ आउँदैन, धन्यवाद दिन्छ दिँदैन होइन, त्यो उसको कुरा हो नि, मेरो कुरा होइन नि। तर माझी उहीँ हुन्छ कि आफ्नो स्ट्यान्डमा हुन्छ, डुङ्गामै हुन्छ, तारिराख्ने हो क्या, मेरो कर्म हो नि त, मैले कर्म गरिराख्छु।
ए भनेपछि तपाईँलाई धन्यवाद पनि चाहिँदैन, तपाईँलाई जय जयकार पनि चाहिँदैन।
त्यसले गर्दाखेरि मैले चाहिँदैन, मलाई केही चाहिँदैन, मैले चाहिँदैन, मैले यसको लागि गरेँ होइन नि। म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँ के कुरामा क्लियर हुनुहोस् भनेदेखि, निकोलसलाई म आएको थिइनँ भने, निकोलस 13 वर्ष जाँदै थियो, निकोलस भुसाललाई थुनेको थियो सन्दीप अभियान बचाउबाट, त्यहाँबाट अदालत अगाडिबाट पक्रेर ल्याएको छ,
13 वर्ष
प्रोटेस्ट गरेको, आन्दोलन गरेको।
पक्राउ पुर्जी दिएको छ लागु औषधको। भोलिपल्ट म धन्न आइपुगेछु र प्रकाश भाइलाई धन्यवाद छ, प्रकाश भाइ जीवन भाइहरूलाई धन्यवाद छ। अब तपाईँ त पोखरामा हुनुहुन्थ्यो, उहाँले जाने होइन निकोलसलाई भेट्न भनेर मलाई भनेपछि म गएको, जाँदाखेरि त पक्राउ पुर्जी देखेपछि अनि मैले त्यहाँबाट भिडेर त्यही दिन हेर्नुहोस् कस्तो पुर्जी दिएछ, लागु औषधको चिज छुट्ने हो त, तर म्याथ नथपिकन छोड्यो भनेपछि कसरी फसाउन खोजेको रहेछ। अनि हामीले पुलिस प्रशासनलाई कसरी विश्वास गर्ने? पुलिस प्रशासनको छवि कहाँ रहेछ
होइन भनेपछि गृहमन्त्री रविले 13 वर्ष निकोलसलाई जेलमै सडाउने योजना बनाएका रहेछ।
थियो। अब भोलिपल्ट कि पर्सिपल्ट फेरि ती भाइ गइहालेछन् होइन। अब के हो मलाई थाहा छैन, तर मान्छेको के हुन्छ नि, कुण्ड कुण्ड पानी मुन्द मुन्द बुद्धि हुन्छ। यी हेर्नु न, अहिले मेरा घरमा आएका कति मान्छे आएका छन्, अहिले बाहिर साँठगाँठ गरेर हिँडेका छन्, बाहिर साँठगाँठ गरेर हिँडेका छैनन्,
तपाईँका विरुद्ध षड्यन्त्र गर्दैछन्,
मेरैमा आउँछन्, मेरैमा खान्छन्, मेरै गाडी चढ्छन्, मेरै हवाईजहाज चढेर उहाँ होटलमा जान्छन्, अझ तरुनीसँग पनि सुत्छन् होइन। अनि मेरै विरोध गरेर हिँडेका छन् अहिले। केही लाग्छ? सँगै फेरि लिएर जान्छन्, सँगै लिएर जान्छन्। अनि मैले एउटा कुरो के बुझ्नु भने नि, म त्यति हुँदा पनि नजाने जस्तो गरेर बस्ने मान्छे हो, तर इन्फर्मेसन चाहिँ राखिराख्छु, ए ठिक छ भन्ने मान्छे हो।
भाइहरूले रमाइलो गरेका छन्, ठिकै छ भन्ने।
तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, मेरो कर्तव्य के थियो भन्दाखेरि पुरा गरेँ। सन्दीप लामिछाने 31 गते बेलुका राति मसँग आए, 9 बजी यहाँबाट गए, 1 गते पेशी भयो, 2 गते उनले सफाइ पाए। अब अमेरिका जाउन्, के के खेल्नुपर्छ खेलुन् है, राखुन्, शुभकामना छ।
देशको नाम राख्नु।
तपाईँलाई त्योभन्दा स्वार्थ केही छैन, देशको नाम राख्नु पर्यो त्यति हो।
मलाई केही छैन नि थियो, तर पश्चिमाहरूलाई जवाब दिनुपर्ने थियो, तस्करहरूलाई जवाब दिनुपर्ने थियो।
हो, दुर्गा प्रसाई जे बोल्छ त्यो गर्छ भन्ने कुरो देखाउनु थियो, मैले गरेर देखाइदिएँ।
तर जुन पश्चिमा शक्तिसँग तपाईँले पङ्गा लिनु भएको छ नि, यहाँ त पात्र त्यो मानव अधिकारवादी, महिला अधिकारवादी, यिनीहरू त केही मिडियाहरू यी त देखिने पात्र मात्र हुन्, मुख्य शक्ति त पश्चिममा छ। त्योसँग पङ्गा लिँदा फेरि तपाईँको पनि खैरियत नहोला नि एक दिन।
केही पनि हुँदैन। मलाई उनीहरूसँग मागेर खानुपर्छ? मलाई पश्चिमासँग के मागेर खानु छ र? मेरो बोर्डर भनेको भारत हो, मेरो छिमेकी भनेको आँट भाइ भनेको भारत हो। अनि मलाई उनीहरूसँग के, मलाई अमेरिका जानु छैन, अस्ट्रेलिया जानु छैन, जर्मनी जानु छैन, अब मलाई उहाँबाट तेल ल्याउनु छैन, उहाँबाट गाडी किनेर ल्याउनु छैन। यहीँ पाइहाल्छ पारिपट्टि, दाल त्यहीँ पाउँछ, चिनी त्यहीँ पाउँछ, दबाई गर्नु पऱ्यो भनेदेखि सबै त्यहीँ पाइहाल्छ। अनि मलाई के को पश्चिमा चाहियो? पश्चिमा पनि चाहिएन, पूर्वेली पनि चाहिएन। मलाई चाहियो मेरो देश चाहियो, मेरो नागरिक चाहियो, त्यति हो।
तर धेरैले के भन्छन् भने मदन भण्डारीलाई जुन पश्चिमाले सिद्ध्यायो, राजा वीरेन्द्रलाई जुन पश्चिमाले सिद्ध्यायो, त्यही पश्चिमा अब दुर्गा प्रसाईलाई सिद्ध्याउन षड्यन्त्र बुनिरहेको छ, ताना बाना बुनिरहेको छ।
त्यो त चान्स छैन। म होइन, मदन भण्डारी आफ्नो स्टाइलले हिँड्थे, आफ्नो तरिकाले सरकारको भरमा हिँडेको थिएँ। म सरकारको भरमा हिँड्दिनँ नि त, मेरो आफ्नो स्टाइल छ नि त हिँड्ने, म आफ्नो तरिकाले हिँड्छु नि त। त्यसले गर्दाखेरि मलाई चलाउनु त्यति सजिलो छैन, मलाई चलाउन भनेको त्यति सजिलो छैन।
त्यसो भए मोदीलाई चलाउन, नरेन्द्र मोदीलाई, सी जिनपिङलाई, पुटिनलाई चलाउनु जति सजिलो छैन त्यति सजिलो दुर्गा प्रसाईलाई चलाउनु पनि सजिलो छैन, होइन?
सजिलो दुर्गा प्रसादलाई नेपालमा चाहिँ छैन, नेपालमा चाहिँ छैन, नेपालमा चाहिँ छैन।
नेपालको पुटिन हो दुर्गा प्रसाई।
होइन, त्यो त किन त्यो त मैले भन्ने कुरा होइन, नेपाली नागरिकले भन्ने कुरा हो। तर मलाई चलाउनलाई त्यति गाह्रो छ, त्यति सजिलो छैन।
भनिदिएदेखि तपाईँ हर्षित नै हुनुहुन्छ।
होइन, मलाई भन्नु पनि परेको छैन। त्यस्तो कुरा नगरौँ साथी हो।
अब कार्यक्रम आउँदैछ तपाईँको, धनगढीमा कार्यक्रम हुँदैछ, पोखरा हुँदैछ, पोखरामा त अवरोध हुँदैछ भन्ने पनि पूर्व जानकारी आइसकेको छ।
यस, धनगढी छ, पोखरा छ। पोखरामा चाहिँ एमालेहरूले
पोखराका मेयरलाई कसरी ठेगाना लाउनुहुन्छ, कसरी साइजमा राख्नुहुन्छ?
होइन, उहाँले जब हाम्रो अभियान रोकिन्छ भनेपछि नि होइन, सिङ्गो एमाले नसकेको एउटा मेयरले रोक्दा रोकिन्छ? सिङ्गो 70 वर्ष पुरानो पार्टी, पुरानो पार्टीको युवासँग लाग्दाखेरि दुर्गा प्रसाईसँग नसकेको, एउटा दुर्गा प्रसाईले हल्लाइदिएको देशको गणतन्त्र, दुर्गा प्रसाई त्यो शक्ति लिएर हिँडेको मान्छे हो क्या। नचलाऊ साथी हो, सक्दैनौ, मलाई एक्लै छोडिदेऊ, मेरो काम गर्न देऊ, नागरिक बचाउने काम हो, तिमीहरू गर राजनीति, मलाई नचलाऊ। मलाई चलायो भने नि उदाहरण छ त, लुकेर बस्नु परेको छ घरभित्र।
अहिलेका गृहमन्त्रीले नि यस्तै अभिव्यक्ति दिनुहुन्थ्यो के, सक्दैन हौ।
सक्दै त सक्दैन हौ, गिभ मी अलोन।
होइन होइन, मलाई त इङ्ग्लिस बोल्न आउँदैन होइन, गिभ मी अलोन भन्न पनि आउँदैन होइन।
Leave me alone.
तर मलाई चाहिँ के हो भन्दाखेरि मेरो त्यस्तो छिदा दुलोहरू छैन नि त। अब उहाँको चाहिँ के छ भने पुवालै पुवाल रहेछ, त्यो ढाकछोप गर्नलाई केले टालेको थियो सबै पङ पङ गयो। मेरो भनेको त के हो भन्दाखेरि नि, दुर्गा प्रसाई भनेको सतीसाल हो क्या यो देशको, चुरो छुरो सतीसाल हो, 1000 साल पुरानो सतीसाल हुन्छ नि चुरो भएको, त्यस्तो सतीसाल हो।
भित्र दार पसेको दार गिटो भएको।
हल्लाउन दार बजे हल्लाउन सक्दैन। यो कुरा बुझ्दा हुन्छ।
यो सती साललाई यो अभियानमा सुरुमा जोडिएकाहरू छोड्दै छोड्दै जान थाले, किन हो खासमा?
तपाईँले मसँग जोडिएर आउनेछन् नि झुन्ड, मैले चिनिरहेको थिएँ, नजिकबाट चिनिरहेको थिएँ र अझै पनि चिन्दैछु। केही साथीहरू मसँग आउने, जोडिने, अनि कार्यक्रममा जाने होइन, अनि मसँग नजिकबाट गर्ने, एकदमै नजिक भए जस्तो गर्ने, मैले उनीहरूलाई नजिकबाट चिनेको छु।
अनि के गर्ने, तपाईँसँग ब्ल्याकमेलिङ गर्ने?
उनीहरू ब्ल्याकमेलिङ गर्ने अहिले भइरहेछ नि होइन, तर मलाई केही फरक पर्दैन। एउटा कुरो नि उनीहरूसँग हो, त्यही भएर उनीहरूले ठाउँ नभेटेपछि के गर्छ, आफै छुट्टिएर जान्छ।
भनेपछि स्वार्थ बोकेर आएको थिए, स्वार्थ पुरा नहुने देखेपछि छोडेर गए।
गए। मसँग आएको जति आयो नि यहाँ, स्वार्थ पुरा नभएपछि गएका हुन्। र जति पनि आयो नि मसँग राजावादी हुँ भनेर, राजा भनेर हिँडे नि, गए राजालाई ऊ लगाएर भुइँमा ढोक्छ नि, म राजालाई खुट्टो ढोक्नेवाला मान्छे होइन नि त, हात मिलाउने हो सरकार भनेर। म खुट्टो टाउको ढोक्नेको सन्तान, खुट्टो गरेर दाम चढाएर ढोक्नेको सन्तान होइन। मेरो जिजूले पनि यो देश जोगाउनलाई त्यतिखेर 2500 रुपियाँ खर्च गरेको थियो 260 वर्ष अगाडि क्या। पृथ्वीनारायण शाहको दौतरी हुन् मेरो जिजू पनि थिए, इतिहास क्या। म राजालाई यसो पैसा चढाएर ढोक्ने माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला, केपी ओलीहरू अनि यो राजावादी हुँ भन्नेहरू होइन।
केपी ओली।
म कहिले पनि राजाकोमा जाँदाखेरि ढाका टोपी लगाएर राम्रैको चाहिँ दौरा सुरुवाल लगाएर जाँदिनँ।
म सिधै भन्छु त, मसँग तपाईँ बस्ने हो भने ज्याकेट सर्ट टोपी नलगाइकन बस्नुहोस् सरकार भन्छु। टोपी भनेको फर्मल ड्रेस हो, टोपी लाउँदैमा नेपाली हुने भए त 200वटा टोपी लाउँथे। नेपाली मन यहाँ हुनुपर्छ।
एकैचोटि 200वटा टोपी लाउनु
एकैचोटि 200वटा टोपी लगाएर बस्ने थिएँ होइन। त्यसले गर्दाखेरि तपाईँको यी भनेका गएर राजालाई ढोग्ने अनि राजालाई नै सक्ने हुने यिनीहरू। अब चिन्छन् यिनीहरूले, अब चिन्छ, अब पऱ्यो कि यिनीहरूले चिन्छन्। यिनीहरू मलाई सिध्याउन लागेर छन् कि अहिले आएर मैले बुझेँ कि यिनीहरूलाई म नसकिकन छोड्दिनँ। तपाईँले यो कुरा बुझ्नुहोस्, भेट भयो भने भनिदिनु होला। यिनीहरूको काल भनेको दुर्गा प्रसाई मसँग ठोकिएको चिज नि टुक्रा टुक्रा भएको छ। दुर्गा प्रसाई भने त्यस्तो चट्टान हो, त्यस्तो शक्ति हो, त्यस्तो तागत हो, त्यस्तो सत्य हो।
भनेपछि राजनले चाहिँ टोपी लगाउँदैमा राष्ट्रवादी भइँदैन।
भुइँदैन। राजाले टोपी लाउँदैमा राष्ट्रवादी
राजनले चाहिँ टोपी लगाउँदैमा भइँदैन।
भुइँदैन। राजन भनेको के हो? राजाले पनि टोपी लाउँदैमा राष्ट्रवादी हुने होइन नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु हुँदैन नि, सत्यसँग नटक्राओ साथी हो, सत्यसँग नटक्राओ।
अब अहिले संसदको चाहिँ गतिरोध एकदमै तनावपूर्ण देखिन्छ। तपाईँले हेरिरहनु भएको छ, प्रतिपक्षले आन्दोलन गरिरहेको छ, सत्तापक्षले रवि लामिछाने त दुल्लै नुहाएको मुला हुन् भनिरहेको छ। यो अवस्थामा दोषी चाहिँ को देख्नुहुन्छ, काङ्ग्रेस कि सत्तापक्ष?
यसमा त्यहाँ भएका सबै दल हुन्। अहिले केपी ओलीले पनि भन्न थाले हिजो चाहिँ गिरिबन्धुमा मिलेर खाएको काङ्ग्रेसले भनेर। यी दुइटैले मिलेर खाएको नि काङ्ग्रेसमा,
भनेपछि एउटा के अरे चोरको खुट्टा
अर्कोले देखिसक्यो। अनि यिनीहरू मैले अस्ति भन्न,
एकअर्काको पोल खुल्ला खुल हुँदैछ। अब
यिनीहरू त सोनागाछीमा नि, कलकत्ताको सोनागाछीका मान्छे जतिका पनि छैनन् त्यहाँ। सोनागाछीका महिला कलकत्ताको,
के गर्छन् ती सोनागाछीका महिलाले?
तिनीहरू सोनागाछीका महिला भनेको त्यहाँ अब अहिले अब भनौँ न त्यहाँको चाहिँ नि अब त्यो सिलगढीमा खालपाडा छ होइन, देह व्यापार गर्ने होइन, त्यतिकै पनि होइन।
भनेको देह व्यापार गर्छन्।
यिनीहरूले त पैसा लिएपछि देह व्यापार गर्छन् होइन, मान्छेलाई जस आफ्नो ग्राहकलाई खुसी बनाएर पठाउँछन्। यिनीहरूले त जनताबाट भोट लिएर होइन, जनताबाट भोट लिएर जनतालाई हेर्नुहोस् त लात हानेको, अनि के लडाइँ गर्नु त्यहाँ बसेर देश सकेर।
भनेपछि कलकत्ता र चाहिँ तपाईँको चाहिँ खालपाडामा चाहिँ देह व्यापार गर्ने महिला भन्दा विश्वासहीन मान्छेहरू के
खालपाडा
विश्वासहीनमा यो यी नेपालका राजनीतिक कर्मी नेपालका संसद बनाउँदा तिनीहरूको हैसियत त्यो।
राजनीतिक कर्मीहरू हुन् त्यसो भए।
हालौँ न मुद्दा यो दुर्गा प्रसादले यो बोलो भनेर छ दम, त्यही व्यवहार त्यही गरेको छ होइन। आज यिनीहरूले राम्रो काम गरे भए एयरपोर्टमा होइन देश छोड्नेको ताती हुन्थ्यो,
आउनेको ताती हुन्थ्यो।
आउनेको ताती हुन्थ्यो। हाम्रो हातमा देश त परोस् त। संसारको मान्छे नि एकपल्ट स्विजरल्यान्डको मान्छे पनि नि त्यो नेपाल नटेकिकन मर्दैन, नेपाल टेक्न पाएँ भने चाहिँ स्वर्गमा पुगिन्छ अरे भनेर भन्ने बनाउँछु।
यो कुरा त निर्वाचनको बेलामा रवि लामिछाने भन्नुहुन्थ्यो, अमेरिकाको भित्ता भित्तामा नेपाल फर्किने क्याम्पेनिङ पोस्टर टाँस्छु भन्नुहुन्थ्यो।
मलाई त गजब लागेको रविजीले मलाई माया पनि लाग्न थाल्यो होइन,
अहिले आएर तपाईँको मन फर्कियो त्यसो भए।
मलाई मन फर्क्यो क्या यो मान्छेसँग दया लाग्न आयो क्या। किनभनेदेखि यो मान्छेले अब बिचरा स्क्रिप्ट अर्काले लेखिदिने अनि प्राउन्टरमा रटेर एक्टिङ गरी गरी रटेर आज गर्ने हुन्छ नि, दुर्गाजी तपाईँले मार्सी चामलको भात खुवाएको होइन भन्नुहोस् त। अनि मैले भने अनि मार्सी चामलको भात अनि चरेसको थालमा राखेर खुवाएको होइन भनेर भन्दाखेरि मैले त्यतिखेर भनिदिएको थिएँ कि अनि के केरा पातमा खुवाउँछन् त आएका पाहुनालाई, चरेसकै थालमा त खुवाउँछन् नि भनेर भनेको थियो। त्यस्तो प्रश्न सोध्ने अनि अर्काले लेखिदिएको कुन प्रश्न सोध्छन् सोध्दैनन्, घरमा आएका पाहुनालाई।
भनेपछि यथार्थ धरातल रवि लामिछानेको जानिसके पछाडि उनीप्रति दया माया जाग्यो तपाईँको मनमा।
अनि मलाई माया लाग्न थाल्यो। बिचराहरू यिनीहरू भनेको के रहेछ भन्दाखेरि एउटा कुरो कि अर्काले बनाइदिएको खोजेर ल्याएको समाचार, खोज्न लगाएको समाचार, खोजेको माल खाने मान्छे खोजेको है। अनि त्यहाँबाट प्राउन्टरमा चाहिँ नि पुरै दिनभरि 6-7 पल्ट भनेर अनि त्यहाँबाट त्यो गरेर बेलुका मान्छे थर्काएको। हामी भनेको के भने कथा वस्तु आफै खोजेर कथा बनाउने फिल्म बनाउने मान्छे हो क्या दुर्गा प्रसाई भनेको। अनि दया लागेर आयो क्या मलाई त। हेट,
होइन, त्यस्तो दया गर्नुपर्ने छ र भने गृहमन्त्री हो, आजको दिनमा प्रधानमन्त्री हो दुर्गा प्रसाद,
के गर्ने गृहमन्त्रीबाट पुलिसले टेर्दैन। तपाईँ एउटा कुरो सत्य कुरा भन्नु त, एउटा सिपाहीलाई गएर सोध्नु त उसलाई तपाईँलाई यो गृहमन्त्रीको विश्वास लाग्छ भन्दा छैन लाग्दैन भन्छ, पत्याउँदै पत्याउँदैन। के कुरा होइन?
किन त्यस्तो विश्वास हरायो प्रसाद?
म त सोध्छु नि त तपाईँहरूलाई कस्तो लाग्छ भन्दा हामीलाई त विश्वास लाग्दैन, गृहमन्त्री नै होइन जस्तो लाग्छ भन्छन्।
भनेपछि गृहमन्त्रीलाई जुन सम्मान मनदेखि पुलिस प्रशासनले दिनुपर्ने हो त्यो चाहिँ रवि लामिछानेप्रति छैन।
त्यो छैन, अन्नेसेसरी। रवि लामिछानेजीले एउटा गल्ती के गर्नु, पहिलोचोटि जाने गल्ती भयो हो, दोस्रोचोटि गएर झन् सिधियो क्या। अब अहिले अर्को छ नि त तपाईँको यो जुन सहकारी काण्ड त चान्चुने काण्ड छैन नि, सहकारी काण्ड त यति मात्रै हो। अब सहकारीमा काङ्ग्रेस छिटपुट एक दुईजना होला सहकारीमा सबैभन्दा बढी एमाले र रासपा छ।
सहकारी काण्ड छानबिन गर्नुपर्छ पर्दैन ल भन्नुहोस्?
सहकारी काण्ड त छानबिन गर्नुपर्छ, संसदीय समिति पनि बनाउनुपर्छ, छानबिन पनि गर्नुपर्छ।
संसदीय समिति बनाउनुपर्छ
रवि लामिछानेजीलाई मात्रै होइन नि छानबिन गर्ने, एमाले चलाएका छन् नि संसद।
होइन?
तपाईँलाई आज बजारमा पैसा नभएको अनि दोकान नचलेको कारण के हो थाहा छ? सहकारी र ब्याङ्ककै कारणले हो नि त। बजारमा पैसा छैन, पैसा जति सबै खाएर जीबी राईको मलेसियामा अहिले जीबी राई दुबईमा छ, जीबी राईले दुबई अब दुबईमा सेटल हुँदैछ। अब जीबी राईलाई ल्याउन सक्दैन, मलेसियाबाट त ल्याउन सक्छ, दुबईबाट ल्याउन सक्दैन नि। दुबईमा अब किङसँग कुरा गर्नुपर्छ, अरूको चान्स नै छैन। म्याक्तुमसँग, फजासँग र त्यहाँको राजकुमारहरूसँग कुरा गर्न के त दुर्गा प्रसाईले गर्नु पर्यो। अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल जाँदा त भेट गरेन, नरेन्द्र मोदीलाई भेटेन, नरेन्द्र कसैलाई पनि भेट्दैन उसले। दुबईको म्याक्तुमले कसैलाई पनि भेट्दैन। दुबई बनाउने मान्छे भनेको म्याक्तुम हो, त्यस्तो मान्छे हो। ऊ प्लानर हो क्या, जतिखेर पनि प्लान गरेर बसेको हुन्छ, कसैलाई पनि भेट्दैन।
अब एउटा कुरा जस्तो अहिले प्रधानमन्त्रीले के भन्नुभएको छ भने संसदीय छानबिन समिति बनाउन सकारात्मक हुनुहुन्छ प्रधानमन्त्री, प्रतिपक्ष पनि अब प्रतिपक्षले त लगातार माग गरिरहेको विषय भयो, तर एमाले किन मानिरहेको छैन? केपी ओलीले त कुखुराको पथिले चल्ला ढाके चाहिँ रवि लामिछानेले ढाकेर बसेका छन्।
एमाले सबैभन्दा बढी सहकारीमा देवराज घिमिरे तानिन्छन्। देवराज घिमिरे भनेको सभामुख होइनन्, सभामुख तानिन्छन्।
सभामुख तानिन्छन्, उनको आफ्नो सहकारी छ।
अनि पहिला एमाले सहकारी त गर्थ्यो त, अनि संसद हुनुभन्दा पहिला अनि त्यहाँबाट गाउँ गाउँमा सहकारी, भकारी, ढिकुटी, अनि होटल यस्तै काम त गरेको थियो नि, यस्तै काम त गरेको थियो नि त। अनि
भनेपछि एमालेका म्याक्सिमम तानिन्छन् त्यसो।
लघुवित्त, सहकारी, ब्याङ्क, फाइनेन्स, इन्सुरेन्समा सबैमा 90% एमाले छ।
ओहो,
तपाईँले एउटा कुरो भने हिजो अस्ति आएको पार्टीमा त 10-12 जना रहेछन् भनेपछि त यो त 73 वर्षदेखिको यिनीहरूको कामै सहकारी, गाउँ गाउँमा सहकारी, जनतालाई भकारी, जनतालाई सिधै दिए खालि सकिसक्यो त जनता।
सहकारी भन्दै जनतालाई खाल्डो माल्दै।
अनि सही पनि एमाले, मै पनि एमाले, सबै सिध्याइदिए हजुरबाउले नाचेर।
तर असाध्यै धेरै केमिस्ट्री अहिले रवि लामिछाने र केपी ओलीको मिलेको देखिन्छ नि।
अनि दुइटै सहकारी।
कति धेरै प्रेमता, कति धेरै प्रगाढता, अहिले निकटता हेर्नुहोस् त कति अचम्म छ।
अनि यस्तो हो नि त, केपी ओलीको जेठो छोरो राजेन्द्र,
ए राजेन्द्र लिङ्गदेन
कान्छो भनेको केपी ओलीको जेठो र कान्छो भनेको जेठो राजेन्द्र, कान्छो रवि लामिछाने।
है माइलो त महेश बस्नेत पनि भन्छन् नि।
होइन, महेश बस्नेत त रिङबाट आउट, महेश बस्नेतलाई त उहाँ चाहिँ नि
बालकोटमा प्रवेश निषेध भइसक्यो हिजो आज।
त्यस्तै सुन्छु, त्यो त भगवान् जानु न। अब अस्ति फेरि भन्दै थियो अरे दुर्गा प्रसाईलाई हामीले ठेगान लायौँ भन्दै थियो अरे। उसको पनि मलाई माया लाग्न थाल्यो, बरु आएदेखि होइन, बरु होइन त्यो शोभा बहिनीसँग बसेर मिलाइदिएर होइन
वातावरण सौहार्द बनाइदिन चाहनुहुन्छ तपाईँ अहिले।
किन म भन्ने मेरो त्यो सोच। अब मलाई खालि एकदम यो मेरो विरोध गर्नेहरू छ नि, मलाई खेद्नेहरूप्रति माया लाग्न थाल्यो क्या,
दयाको खानी दुर्गा प्रसाई।
दयाको खानी भइदिनु पऱ्यो क्या यिनीहरूको लागि, कति यिनीहरूलाई उ गर्ने भनेर।
भनेपछि तपाईँ पनि अब आध्यात्मिक अलिकता भगवान् गौतम बुद्धको जस्तो छाँटकाँट आउन थाल्यो तपाईँमा।
होइन, यिनीहरूलाई एउटा कुरो के उतार्नु थियो भने नि, हामीभन्दा संसारमा बलियो कोही छैन भन्ने थियो नि, हामीभन्दा शक्तिशाली कोही छैन भन्ने थियो नि।
त्यो अहम थियो
हिजोको मिटिङमा पनि केपी ओलीले के भनेको अरे थाहा छ? दुर्गा प्रसाईलाई हामीले थुनिहालौँ, केपी ओली, प्रचण्ड र गृहमन्त्री बसेको बेलामा रवि लामिछाने थुनिहाल्यौँ भन्दाखेरि रवि लामिछाने बोलेनन् अरे, प्रचण्ड मुसु मुसु हाँसे अरे।
रवि लामिछाने।
केपी ओली चाहिँ थुनिहालौँ होइन भने त हाम्रो 84 बिग्रिन्छ भनेर भन्छन् अरे। भदौभन्दा उता जाँदै जाँदैन, भदौदेखि दुर्गा प्रसाईको हातमा सत्ता आउँदैछ यिनीहरूले भनेर हुन्छ।
होइन, कहिले चैत भन्नुहुन्थ्यो, कहिले असार भन्नुहुन्थ्यो,
सहित भनेको छैन मैले, होइन होइन, असारदेखि उता भदौसम्ममा आउनै पर्छ। नआउँदाखेरि यो मान्छेले अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
सबै खलात खुलुत्तै।
हुन्छ, त्यो नभए उपाय छैन।
परिवर्तन आउँदा जनताले चाहिँ के पाउँछन्? के परिवर्तन हुन्छ जनता?
होइन, फर्स्ट लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण हुनुपर्छ। लघुवित्त र सहकारीको पैसा राज्यले जिम्मा लिएर यो सहकारीको पैसा छ नि, सबैको पैसा फिर्ता गर्नुपर्छ राज्यले, र यिनीहरूबाट यिनीहरूको घर जग्गा जमिन राखेर लिलाम गरेर भोलि पर्सि सरकारले सरकारको नाममा ल्याएर बेचेर असुल उपर गर्नुपर्छ।
होइन, आर्थिक स्थिति टाट पल्ट्यो देशको भनेर यहाँ भन्दै हुनुहुन्छ। टाट पल्टेको देश दुर्गा प्रसाईको हातमा दियो भने कसरी तपाईँले ट्र्याकमा ल्याउनुहुन्छ?
होइन, यस्तो छ नि त, सिस्टम छ नि त। म जाउँला न, कतै माग्न जाउँला न, छन् नि हौ मेरा पनि साथीभाइ। अरे
साथीभाइसँग मागेर देश चलाउनुहुन्छ तपाईँ?
होइन, जाउँला न, जाउँला न, दुबई जाउँला, साउदी जाउँला, जाउँला न,
गगन थापाले अमेरिका जाउँला, चाइना जाउँला, इन्डियामा आउँला।
ल्याउला न। ल लगानी गर, यो चिजमा लगानी गर। गगन थापाको जस्तो होइन नि त मेरो। म गगन थापाले कति 50 60 करोड 60 अरबको कुरा गर्छ, म त 200 बिलियन 300 बिलियन डलर ल्याउँ भन्छु। यहाँ बनाउन, यहाँ 6 लेनका बाटा बनाउँ, 4 लेनका बाटा बनाउँ, माउन्ट एभरेस्टको फेदसम्म जाने बाटा बनाउँ, माउन्ट एभरेस्टको पानी पुर्याइदिउँ न दिल्ली।
हो,
किन टाउको दुखाइ प्याक माउन्ट एभरेस्टमा गरेर
भारतीयलाई माउन्ट एभरेस्टको पानी खुवाइदिने,
पानी गर्ने। 1.5 अरब पपुलेसन भएको ठाउँमा नि दिनको 20 करोड बोतल मात्रै पानी बेच्यो भने कति आउँछ पैसा?
एभरेस्ट वाटर
देश चलिहाल्छ त्यहीबाट।
कति आउँछ? हिसाब किताब छ?
क्यालकुलेटर बिग्रिन्छ हजुर, यो त हिसाब गर्दा।
छ, त्यो भिजन हुनु पऱ्यो नि। दिनको 20 करोड बोतल पानी, क्यालकुलेटर बिग्रिन्छ, कम्प्युटरमा हुन्छ नि।
कुरा गर्छ।
अहिले मलाई हिसाब त गुगलले राख्छ, यो खातामा राख्नुपर्छ।
ओ अनि
चोर्नलाई हो, मारवाडीहरूले चोर्न मात्रै सिकाए, उनीहरूले हो बोइराख्ने।